आजको यस भिडियोमा मैले ग्राभिटेसनलको हरेक क्वेसनहरू, 8 मार्क्समा आउन सक्ने प्रोभाबल क्वेसनहरू मैले सबै गराइदिएको, त्यसको म सोलुसन देखाउँदैछु। हजुरहरू अन्तिमसम्म यहाँ बस्नुहोला। म ग्राभिटेसनलबाट क्वेसन आयो भने एउटा पनि मार्क्स नकाटिने गरी म हजुरहरूलाई सोलुसन देखाउने छु। म यहाँबाट एमसिक्यू पनि भनिदिनेछु, कस्तो खालको आउन सक्छ, लङ क्वेसनमा आयो भने कसरी आउन सक्छ। हजुरहरू भिडियोमा अन्तिमसम्म बस्नुहोला। यदि हजुरलाई यहाँको सबैको मैले धेरै क्वेसनहरूको सेट बनाइदिएको थिएँ, यसको तपाईँलाई सोलुसन चाहिन्छ भने पिडिएफ भनेर कमेन्ट गरिदिनु। म पिडिएफ बनाएर राखेको छु। हजुरहरूले पिडिएफ कमेन्ट गर्ने बित्तिकै मैले यो सबै इलेक्ट्रोस्ट्याटिक मेकानिक्सको पार्ट 1, पार्ट 2मा सबैको गराएर राखिदिएको। हजुरले पिडिएफ भन्ने बित्तिकै मैले त्यसको रिप्लाईमा पिडिएफको लिङ्क पठाउने छु। अब ग्राभिटेसनलमा लागौँ। ग्राभिटेसनलबाट यो जुनको फर्स्ट पेज छ नि, यो हो, हजुरहरूले यो फर्स्ट पेज हेर्नु। फर्स्ट पेजमा, ग्राभिटेसनलको फर्स्ट पेजमा यहाँ ग्राभिटेसनलको बेसिक फर्मुलाहरू दिएको छ। यो बेसिक फर्मुलाहरू जान्नुपर्छ। भेरिएसन अफ जी, जी चाहिँ कतिखेर एट डेप्थमा के हुन्छ, यति हाइटमा के हुन्छ, सेन्टरमा के हुन्छ, त्यो कुराहरू जान्नुपर्छ। त्यो क्वेसनहरू चाहिँ एमसिक्यूमा प्रायः सोधिरहेको हुन्छ। अनि यहाँबाट चाहिँ योवाला जुन मैले यहाँ च्याप्टर रिभ्यू भन्नेमा राखेको छु नि, यो क्वेसन चाहिँ कन्सेप्चुअल क्वेसनमा 1, 2, 3 गरेर 5 मार्क्समा आयो नि, यो चाहिँ 3 नम्बरमा सोध्छ कि यस्तोवाला क्वेसन चाहिँ। यो क्वेसनहरू हजुरहरूले स्क्रिनसट लिएर पढ्न थाल्नुहोस्। यहाँबाट यो "Why tides waves are formed on sea", किन सीमा हुन्छ, यस्तो खालको क्वेसनहरू। र यो चाहिँ प्रोभाबल 8 मार्क्स क्वेसन, यसको सोलुसन मैले गरेर राखिदिएको छु। हजुरले पिडिएफ भनेर कमेन्ट गर्नु, पिडिएफ ग्राभिटेसनल भनेर गर्नु, नत्र पिडिएफ त दुइटा हुन्छ। पिडिएफ मात्रै गर्नुभयो भने मैले यसको सोलुसन पठाइदिन्छु। सबै यसको डिराइभ गरेको सबै सोलुसन छ। हजुरले पिडिएफ ग्राभिटेसनल भन्नु भन्ने बित्तिकै मैले यसको सोलुसन गरेको म पिडिएफ पठाइदिन्छु। अब यसको जुनोवाला क्वेसन, योबाट पाँचवटा क्वेसन छ। पाँचवटा क्वेसनमा एउटा क्वेसन चाहिँ मलाई लङ क्वेसनमा आउँछ जस्तो लाग्छ यो पालि। यो क्वेसन, अरूको चाहिँ सबैको सोलुसन छ। यो जुनोवाला क्वेसन एकचोटि क्वेसन हेर्नुहोस्। हजुरले यो पनि क्वेसन हेर्न सक्नुहुन्छ। अनि यस क्वेसनको चाहिँ ग्राफवाला क्वेसन हो। यो ग्राफमा चाहिँ के भने the variation of earth gravitational field, अर्थको ग्राभिटेसनल फिल्ड हुन्छ नि, सेन्टरदेखि भेरिएसन भएको चाहिँ यसमा देखाएको छ। यहाँदेखि चाहिँ यस्तो कन्सेप्चुअलहरू क्वेसन सोधेको र यहाँ चाहिँ एउटा स्पिड भेलोसिटी सोधेको लास्टमा। यसमा क्वेसनमा चाहिँ माथिको चाहिँ कन्सेप्चुअल क्वेसन थियो। यो क्वेसन चाहिँ प्रायः यसपालि आउँछ जस्तो लाग्यो कि मलाई। सुरुमै हेर्नु न, के भने भन्दा सुरुकै क्वेसन भन्दा "State what is mean by the gravitational potential at a point is" यति। एउटा प्लानेट छ, प्लानेटको वरिपरि एउटा जुनो नाम गरेको सेटेलाइट चाहिँ घुमिरहेको छ। यो वाला ऊ हो। यसको चाहिँ मैले यहाँ न्युमेरिक ठ्याक्कै तपाईँले यो हेर्न सक्नुहुन्छ र यसको सोलुसन पनि म देखाइदिन्छु। यसको सोलुसन यहाँ छ। ल, यहाँ क्वेसन छ। यति सोलुसन हेरेपछि मजाले सोलुसन यहाँ माथि डिफाइन क्वेसनको एन्सर छ, सोलुसन छ। ट्याक्क लाएर हेर्ने, पढ्ने, गर्ने। अनि यो क्वेसन पनि इम्पोर्टेन्ट छ, हेर्न सक्नुहुन्छ। यहाँ पनि अर्थ हो। अनि यसको हेर्नु न, the diagram path. अब फेरि भिडियो लामो गरेर हजुरहरूको टाइम मैले खेर फाल्दिनँ। हजुरहरूले आफै पढ्न पनि सक्नुहुन्छ। यहाँ क्वेसन चाहिँ, एन्सर चाहिँ अब यसको ठ्याक्कै यहाँ चाहिँ एन्सरको लागि चाहिँ मैले के गर्न भनेको, मैले पिडिएफ ग्राभिटेसनल भनेर कमेन्ट गर्ने बित्तिकै मैले पठाइदिन्छु। यो क्वेसनहरू हजुरले एटलिस्ट हेरेर जानुपर्छ। पाँचवटा क्वेसन देखाएको छु। पाँचवटा क्वेसनमा एउटा क्वेसन किन किन मलाई पर्छ, 8 मार्क्समा आउँछ जस्तो लागिरह। ल, यहाँ छ क्वेसन। ल, पाँचवटा क्वेसन भने होइन मैले, पाँचवटामा एउटा यो सबै माथि आयो भने यो 8 मार्क्समा आउने क्वेसन हो। 3, 2 अनि त्यस्तै मिलाएर आउँछ कि यो यहाँ माथि 8 मार्क्सको पुगेन भने माथि what is gravitation भनेर माथि समथिङ क्वेसन भनेर आएर तल चाहिँ यस्तो खालको आउँछ। अनि यस्तोवाला क्वेसन चाहिँ कसको लागि भन्दा यो चाहिँ न्युमेरिकलको लागि। हजुरहरूले यो चाहिँ भिडियो अन्तिमसम्म हेर्नुपर्छ। ग्राभिटेसनलको लागि पनि म हरेक क्वेसनहरू भनिदिन्छु। यहाँबाट ग्राभिटेसनल पोटेन्सियल निकाल्ने, हजुरले यसको स्क्रिनसट निकाल्न हुन्छ। यहाँ चाहिँ टाइम पिरियड सोधेको रहेछ। अनि यो चाहिँ तल यस्तो क्वेसन चाहिँ कन्सेप्चुअल क्वेसनमा पनि गरेर देखाउन भन्छ अथवा न्युमेरिकलमा पनि आउन सक्छ, कति पर्सेन्टले घट्छ, कति पर्सेन्टले बढ्छ भन्ने कुराहरू। यहाँबाट यो क्वेसन चाहिँ मैले जहाँ यो गरेको छु नि, यो भनेको इम्पोर्टेन्ट हुन्छ। यो भनेको चाहिँ एमसिक्यूको लागि प्रायः सोधिरहेको हुन्छ। त्यसपछि तल मास अफ अर्थ, यो क्वेसन धेरै इम्पोर्टेन्ट छ। यो क्वेसन हजुरले अरू नहेरे पनि यो क्वेसनलाई हेरेर जानु होला। यसको कम्प्लिट सोल्युसन यहीँ देखाइदिएको छु। अब यति अगाडिको कम्प्लिट सोल्युसनको लागि चाहिँ पिडिएफ भनेर कमेन्ट गर्नु। अब म अर्को क्वेसनमा जान्छु। हजुरले यसरी स्क्रिनसट लिएर पढ्न थालिहाल्नु है। ल, जहाँ यस्तो खालको मैले अन्डरलाइन लगाएको नि, यो क्वेसनहरू चाहिँ धेरै इम्पोर्टेन्ट भएको भएर कुन ठाउँमा चाहिँ ग्राभिटेसनल पोटेन्सियल चाहिँ के अरे, ग्राभिटेसनल फोर्स चाहिँ जिरो हुन्छ भनेर क्वेसन सोध्छ। यति हेरेर गयो भने हजुरलाई पुग्छ कि मजाले पुग्छ। यहाँभन्दा बढी क्वेसनहरू सोध्दै सोध्दैन। ल, यसरी हेर्नु, माथि क्वेसन छ, तल एन्सर छ। च्यानललाई सब्सक्राइब पनि गरिदिइराख्नु है।
ल, अब अर्को पेज। म सबै गर्न भन्दिनँ हजुरलाई। जहाँ चाहिँ मैले यस्तो खालको लगाएको छु नि, यो चाहिँ एटलिस्ट एकचोटि क्वेसन हेरेर जानु र कसरी गरेको छ नि त्यो कुरा बुझ्नुहोस्। ल, यहाँनिर टाइम पिरियड, टाइम के अरे, टाइम अफ रिभोल्युसन निकालेको क्वेसन, सेटेलाइटको क्वेसन धेरै इम्पोर्टेन्ट छ यहाँबाट। ल, 15वटा क्वेसन मात्रै देखाउँछु हजुरहरूलाई। फेरि दिनको एक भोलि इक्जाम छ भने आज हेरेर त धेरै क्वेसन हेरेर हुँदैन। यति हेरेर गयो हजुरको 8 मार्क्स फिक्स। कन्सेप्चुअल क्वेसनको लागि चाहिँ हजुरहरूले कन्सेप्चुअल क्वेसनको लागि चाहिँ यसैमा खेल्ने हो कि जीको अथवा आरको रिलेसनहरू अनि ग्राभिटीको उहरू, variation of gravity in the earth, यति क्वेसन हेर्नु। 16 पछिको चाहिँ मैले आफैले पनि गरेको होइन त्यतिखेर। अब हजुरहरूलाई पनि म सजेस्ट गर्दिनँ। यहाँसम्म भयो हुन्छ, यति भयो हुन्छ। अनि हजुरहरूले यति गरेर सक्नुभयो भने चाहिँ हजुरहरूले यसलाई चाहिँ एकचोटि हेर्नु होला। यति रिस्क लिन छैन। अथवा ए प्लस जसरी पनि चाहिएको भने यो क्वेसनहरू एकचोटि सल्भ गरेर ट्राई गर्नु होला। अथवा यसको सोल्युसन चाहिन्छ भने पिडिएफ ग्राभिटेसनल भनेर गर्नु, म पठाइदिन्छु, किनभने मैले त सबै गरिसकेको हो नि त एकचोटि त। हुन्छ, आजको लागि यति नै। अब हजुरहरूलाई मेकानिक्सको चाहिन्छ भने चाहिँ मेकानिक्स भनेर कमेन्ट गरिदिनुहोस्, म भिडियो हालिहाल्छु।